म घरको काममा व्यस्तता हुन्छु, छोराछोरीलाई टाइम दिनु पर्यो, सबै कुरा हुन्छ। पसल छ सानो, त्यो व्यापार पनि अब हेर्नु पर्यो मैले।
अँ
म जति बेला टिकटकमा मात्रै र भिडियोमा मात्रै त अन्तर्वार्ता मात्रै दिइरहन त सक्दिनँ नि त।
अँ
अब युट्युबहरू धेरै उ गरिदिनु मलाई एकदम गाह्रो भएको छ, एकदम त्यस्तो नगरिदिनु भनिदिनु न, अलिक गाह्रै भयो मलाई त।
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ, हाम्रो साइडको ठिक छ, ठिक।
सामान लिन जान पनि पाइनँ म त बजारमा।
बाल बच्चाकै मुख हेरेर यताउति हेरेरै अब भनौँ न, उहाँहरूको बच्चामा यसो गाह्रो नबनाइदिनु लागि केटाहरू यता है, वुमेन हुनुहुन्छ, नारी हुनुहुन्छ, अब भनौँ न, अब भन्नु बोल्नु बोलिहाल्नु भयो, यता गरिहाल्नु भयो, माफी पनि मागिसक्नु भयो, यताउति गरिसक्नु भयो, अब यो कुरालाई ठुलो इस्यु नबनाऊ, माया देऊ यार, माया गर यता, ठिक छ।
मान्छेले कति धेरै मान्छे रोडमा मान्छे बच्चा मारे पहिला अस्ति आन्दोलनमा, त्यस्तो हुँदा केही बोल्न सक्नु भएन। जब अरूको कान काट्छु भनेको छैन, मेरै राजनीतिमा अब भनिसन्छ 7 वर्ष देउनी यातना खाएर आफ्नो पार्टीको झन्डा बोकेर।
त्यो सुन चाहिँ कसलाई दिने भन्नुभएको थियो? सुन चाहिँ मेरो दिदीले माग्दै थिए।
अब मैले हिरोलाई दिने हो।
ल ठिक छ ठिक छ रेणुकाजी, ठिक छ ठिक छ
मैले अति नै भएर औँठी पनि फुकालिदिएँ म त, अति नै भयो मलाई त।
ठिक छ दिदी, राम्रोसँग बस्नुहोस्, ह्याप्पी वुमेन्स डे।
होइन हिजो त्यस्तो 1-2 हजार मान्छेले घेरेर अलिकति उ भएपछि त कमसेकम कुनै त अब रक्सी उहाँहरूले थुदिने क्यार्ने त्यस्तो भयो भने त अलिक गाह्रो हुन्छ नि त, लफडा हुन्छ भने म त आज सुनहरू फुकालेर म बजार गएको।
ए ठिक छ ठिक छ, हुन्छ ल, राम्रोसँग बस्नुहोस् है, happy women's day one second ल रेणुकाजी, ओके ल नमस्ते ल।
Thank you, thank you. ल भोलि भोलि पनि मलाई तान्नु है, यसरी नै बोल्नुहोस्। कान्छो कान्छो तिमी किन भागेको? हिरोसँग बोल्दा भाग्यौ तिमी कान्छा? हाम्रो हिरो आएर बोलेर जानु है। अनि उहाँ र मसँग बोलेर जानुभयो, कुल बुवाई हुनुहुन्छ उहाँ। सबैले फलो गरिदिनु है। कति मिठो बोलेर हेर्नु त, राम्रो मान्छेहरू कस्तो राम्रो तरिकाले बोल्नु रहेछ हेर्नु त। कुल बुवाई भने हजुरले चिन्नुभयो नि है, कति मिठो शब्दहरू बोलेर कस्तो राम्रो स्वभावले, ओहो त्यत्तिको सानो उमेरको मान्छे पनि बच्चा पनि कस्तो मिठो बोलेर कस्तो के त उहाँको बोली कसरी आधार गरेर वुमन डे आज ओहो भनेर जानुभयो हेर्नु त। त्यस्तो बोल्न सिक्नुहोस् न हजुर पनि, उहाँ जस्तै पपुलर हुनुहुन्छ हेर्नुहोस् त। उहाँ हिरो हो, उहाँले फिल्म निकाल्नु भएको छ दुई तिनवटा। म त दुई तिनवटा भन्दा त हेरेको छैन, अझै धेरै उहाँलाई राम्रोसँग चिनेको पनि छैन। तपाईँहरू हेर्नु त, उहाँ त्यस्तो राम्रो मान्छे हेर्नु त, अलिकति के हेर्नु त, उहाँको सिक्नुहोस् न हजुरले। हेर्नु त कति मिठो बोली, फेस हेर्नुहोस् त झल्ल बोलेको। उहाँ बोल्दा पनि नगइदिए हुन्थ्यो जस्तो लाग्यो कि मलाई लाइभमा। तपाईँहरूले चाहिँ त्यस्तो कमेन्ट गर्नुहुन्छ हेर्नु त, उहाँ पनि पुरुष हो हेर्नु त, एउटा सानो उमेरको कलकलाउँदो उमेरको हुनुहुन्छ उहाँ, कस्तो मिठो बोल्नुभयो। ओहो त्यस्तो मिठो बोली त मैले सुनेकै थिएन। यतिको उमेरको मान्छे चाहिँ यस्तो राम्रो भाइरल मान्छे पनि कस्तो मिठो बोलेर जानुभयो। उहाँ चाहिँ फेरि पनि मेरो लाइभमा जोडिन सक्नुहुन्छ। उहाँलाई म धेरै, म दिदी भए पनि म नमन गर्दछु उहाँलाई। यति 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 कति मिठो बोल्नुभयो के उहाँलाई। ओहो नि त्यस्तै मिठो बोलिदिने आउनुहोस् न एकजना ल, मसँग लाइभमा बोल्न त्यति धेरै फुल दिइरहनु भएको छ भाइले। आज वुमन डे भनेर होला दिदीलाई धेरै फुल दिनुभएको छ, धन्यवाद। Thank you भाइ, thank you भाइ, thank you. मैले हजुरहरूलाई नमन गर्दछु। नमिठो चाहिँ कमेन्ट नगरिदिनु होला। हो मलाई के अरे हर्ट दिनुभएको छ, फुल दिनुभएको छ, फलो पनि गरिदिनुहोस् ल, फलो पनि गरिदिनुहोस्, फलो पनि गरिदिनुहोस् ल। फलो ब्याक दिएँ है मैले एकजनालाई, उहाँ आउनुभएको रहेछ। अनि उहाँ हिरो आउनुभएको थियो। ओहो कति मिठो बोलेर जानुभयो, कति मिठो बोलेर जानुभयो के भयो। टिकटक कोही अरे, टिकटक कोही अरे, कति मिठो बोलेर जानुभयो हौ। म त उहाँलाई त भुल्नै सक्दिनँ। यस्तो मिठो बोल्ने मान्छेहरू चाहिँ आइदिनुहोस् न त। कान त काट न भन्नुहुन्छ फेरि। ओहो कान काली अरे दिदी, कान नकाट्ने हो अरे। नकाट्ने होला नि खै, कान काट्न उपचार गर्न पैसै छैन हामीसँग। ओहो धन्यवाद है फुल दिने भाइहरूलाई। आज वुमेन डे भनेर धेरैले फुल दिनुभएको छ त है मलाई। सन्चै हुनुहुन्छ नि सबैजना, सन्चै हुनुहुन्छ होला नि है।
धेरै तनाव नगरिदिनु न मलाई त। ओहो बिरामी नै हुने भएँ म त हजुरहरूको देख्दा। सरी भन्नु न अरे, कस्तो सरी भन्ने? मैले कसलाई के भनेको छु ल सरी भन्नलाई भन्नु त? तपाईँहरूले मसँग सरी भन्नु न बरु। तपाईँहरूले नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ, त्यसको फेरि भोलि बालेनजी सुरेश आउनुभएको छ है, फुल दिनुभएको छ। कहाँबाट आउनुभयो? फर्स्ट गिफ्ट अरे, फुल दिनुभयो निम तामाङ अरे। अनि कस्तो जोस हुन्छ र आफ्नो पार्टीलाई माया गर्न। रगतै दिन्छु कि मैले, अब मेरो किडनी नै चाहियो भने दिन्छु केपी बालाई। अनि तपाईँहरूले केही भन्न सक्नुहुन्छ? भन्नुहोस् त। मिठो भन्नेले मलाई फुल दिनुभएको छ। आस निरौला भन्नेले, अनिस निरौला भन्नेले फुल दिनुभएको छ। धन्यवाद, धन्यवाद, नमन गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। आउनुहोस्, कान लैजानुहोस् मेरो। अघिको हिरो चाहिँ बोल्नुहोस् है तपाईँहरू पनि त्यस्तै मिठो बोलिदिनुहोस् त। कस्तो हो सुन्दा पनि धपक्कै बोलेको जस्तो के एउटा हुन्छ नि, एउटा धपक्कै बोलेको फुल। अनि मान्छे हुन्छ नि कुनै के कुनै चिज हेर्दा एकदम के लाइक हुन्छ नि हामीले, त्यस्तै लाइक बनिदिनुहोस् कि तपाईँहरू पनि। ओ अनिस निरौलाले फुल दिनुभएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you, thank you, thank you. को आउनुभयो लाइभमा? मलाई भनेर मात्रै आउनु है, मैले जसलाई पाएँ त्यसैलाई लिँदिनँ नि है। फेरि अहिले त्यहीँ झगडा गर्नुहुन्छ, मलाई झगडा गरेको मन पर्दैन। हस्, म झगडा गरेर थाकिसकेछु। म एकदम 4 दिन भयो म बोल्दा बोल्दा धेरै थाकिरहेको छु। तपाईँहरूले माया गर्नुहोस्। आज ओमान डे हो। ए गीता आउनुभएको? ल गीता आन्टी आउनुहोस् त, हाम्रो गीता आन्टी गेस्टमा आउनु त। खोइ त मैले भेटाउँदै भेटाउन गीता आन्टीलाई। ल गीता आन्टी नमस्ते।
हेलो हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अघि एकजना हिरो आएर जानुभयो कि कति मिठो बोलेर जानुभयो कि उहाँ हिजो त्यो पनि आउनु खोज्नु भएको रहेछ।
कुल बुवाई होइन र, देखिरहेको थिएँ।
अनि हिजो पनि आउनु खोज्नु भएको रहेछ। आज एकजना स्याउ मन्डीबाट, फलफुल मन्डीबाट मलाई फोन गरेर उहाँलाई लिनुहोस् न। हिजो कति आउनु खोज्नु भएको थियो, हजुरलाई कति म्यासेज गर्नुभयो। वुमन डे अरे, आज नारी दिवस नि त, उहाँ चाहिँ मसँग नबोली भन्नै मानेन अरे के
हो त नि।
त्यो भनेर अनि म्यासेज पाएँ। अनि त्यहाँबाट फेरि मैले अहिले उहाँलाई एकदम एक्सेप्ट, एकैचोटिमा उहाँलाई एक्सेप्ट गरिदिएर अनि बोल्नुभयो बिचरा। कति मिठो बोल्नुहुन्छ, त्यस्तै बोलिदिनु भयो हुन्थ्यो नि यहाँ आउने जति सबै।
अर्को सिस्टर पनि आउनु भएको, सावित्रा दिदीको हो।
हो। ए हाम्रो दिदी हो, सँगै दिदी हो, हाम्रो दिदी हो।
ए।
दिदी खाना खानुभयो? बोल्नु न दिदी त। दिदी
केपी काठमाडौँ आउनु
सुन्ने मात्रै बोल्नु।
हजुर।
केपी काठमाडौँ आउनु कि आउनु
केपी बा काठमाडौँ आउनुभयो कि आउनु भएन?
छैन।
ए, आउनु भएको छैन? फोन भएको छैन हजुरको?
बासँग भएको छैन।
हजुर हजुर। ए, गर्नुहुन्छ, अब आएपछि गर्नुहुन्छ हजुरलाई फोन।
छैन। र म त्यही फोनको प्रतीक्षामा छु।
बालेनले जित्यो दिदी अरे।
तनाव होला, उहाँलाई तनाव भएको कारण,
बालेनलाई जिताएकै हो भाइ।
उहाँलाई तनाव होला भनेर फोन पनि मैले गर्न सकेको छैन। उहाँले।